नेपाल सरकारले अहिले जुन भ्रामक समाचार सम्प्रेषण गर्नेहरूलाई बारम्बार कारवाही गर्छु, कडा कारवाही गर्छु भनेर चेतावनी दिइरहेछ, एज अ सिटिजन म यो कुराको फुल समर्थन गर्छु। भ्रामक सूचना सम्प्रेषण गर्नेहरूलाई कारवाही गर्नै पर्छ, गर्नै पर्छ। I tell you the reason why. किन भन्दाखेरि गभर्मेन्टको फङ्सनिङमा यसले एकदम धेरै ह्याम्पर गर्छ। अर्को कुरा, नागरिकहरू र सरकार बिचमा दूरी बढाइन्छ फेक न्युजले। नागरिकहरूको जति विश्वास हुनुपर्थ्यो सरकारमा, त्यो विश्वास घट्दै जान्छ फेक न्युजको कारणले गर्दाखेरि। उदाहरणको लागि अघिल्लो सरकार, फेक न्युजहरू यस्तो व्यापक थियो कि नागरिकहरूलाई सरकारप्रति विश्वास हुनै छोडेको थियो। अलिअलि बाँकी थियो होइन, विश्वासै हुन छोडेको थियो। चुनावको नतिजाले त्यो कुरा प्रमाणित गरिहाल्यो। अब यही फेक न्युज सम्प्रेषणको कारणले गर्दाखेरि यो सरकारलाई पनि त्यतिकै गाह्रो हुनेवाला छ। यो सरकारको विश्वास पनि मान्छेमा घट्दै जान्छ। कामले घट्नु चाहिँ अर्को कारण हो है, सरकारको गलत निर्णयहरूले, गलत काम गर्ले घट्नु अर्को पाटो हो त्यो। तर फेक न्युजकै कारणले विश्वास घट्नु भनेको चाहिँ एउटा नेसनै फङ्सन राम्रोसित गर्दैन। तर फेक न्युजको राम्रो मेकानिजम जरुरी छ। नागरिकलाई नै उल्टै अनुरोध गरेर फेक न्युज आधिकारिक स्रोतबाट कन्फर्म गरेर मात्र सेयर गर्नु होला, फेक न्युजहरू चाहिँ तपाईँहरूले सेयर नगर्नु होला। यो तरिकाले फेक न्युज कन्ट्रोल हुँदैन। किन भन्दाखेरि एउटै कुरा 10 ठाउँमा आइसकेपछि नागरिकले पत्याउँछ, त्यो होला भन्ठानेर चाहिँ सेयर गर्छ, अनि त्यो फेक न्युजको फ्रिक्वेन्सी अझ धेरै बढ्दै जान्छ। फेक न्युज कन्ट्रोलिङ मात्र होइन, अब मिडियाहरूले फेक न्युज बनाउने अनि आफू चौथो अङ्गको नाममा पहिलो, दोस्रो, तेस्रो अङ्ग तर्साउने पनि हुन्छ त? हुँदैन नि। त्यो कारणले गर्दाखेरि फेक न्युज कम्प्लिटली स्टप हुनु पर्यो। त्यो बाहेक म चाहिँ के चाहन्छु भन्दाखेरि सरकारले देशको चौथो अङ्ग पत्रकारिताका जति पनि मिडिया हाउसहरू छन्, त्यो मिडिया हाउसहरूको लागि एउटा क्राइटेरिया बनाएर कसको भाषा राम्रो छ, कुन चाहिँ मिडिया हाउसको भाषा राम्रो छ, कुन चाहिँ मिडिया हाउसको रिसर्च राम्रो छ, कुन चाहिँ मिडिया हाउसको फ्रिक्वेन्सी राम्रो छ, कुन चाहिँ मिडिया हाउसको चाहिँ न्युजहरू डिटेल्ड छ, त्यस्ता क्राइटेरियाहरू बनाएर सरकारले नै आफै कुन चाहिँ ए ग्रेडको मिडिया हो, बी ग्रेडको मिडिया हो, सी ग्रेडको मिडिया हो, डी ग्रेडको मिडिया हो, त्यो पनि छुट्याइदियोस्, ताकि मान्छेहरूले आधिकारिकता खोज्नु पर्यो भने ए ग्रेडको न्युजमा जाओस्। ए ग्रेडको न्युज मिडियाहरूमा जाँदाखेरि फाइदा के के हुन्छ भन्दाखेरि उसले डिटेल तरिकाले कुनै पनि विषय बुझ्न पाउँछ, फेक न्युज हेरेर होइन, डिटेलमा उसले बुझ्न पाउँछ। ए ग्रेडको त अब क्राइटेरिया मैले भनिहालेँ, राम्रो रिसर्च, उसले रिसर्च गर्छ, जनताले त्यो रिसर्च आफूले पनि अनुसरण गर्न पाउँछन्। सो सरकारले फेक न्युज कन्ट्रोलको साथसाथै मिडिया हाउसको नि ग्रेडिङ गरिदियोस्, ABCDE F पनि गरिदियोस्, ताकि जनतालाई अथेन्टिक न्युज पाउन कहाँनिर जम्प गर्ने त त्यो थाहा होस्। फेक न्युज कन्ट्रोलमा मेरो।